नमस्कार, नेपालन्युजपोस्ट.com हेरेर बसिराख्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। आज पनि जापान कोभिड-19 दैनिक अपडेट लिएर म राजन गौतम उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँलाई थाहा छ जापानमा हरेक दिन जसो कोभिड-19 को प्रभाव बढिरहेको छ। हरेक दिन उच्च संक्रमणको नयाँ रेकर्ड कायम भइरहेको छ। हिजो जापानभर संक्रमितहरूको संख्या हेर्ने हो भने एकै दिन अधिक 1580 जनामा संक्रमण पुष्टि भएको देखिन्छ। यसरी जापानका विभिन्न प्रान्तहरूमा हरेक दिन जसो संक्रमितहरू बढिरहेका छन् र संक्रमणको उच्च जोखिम बढिरहेको छ। त्यसैले आज पनि सदा जस्तै गरी आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन पेसा व्यवसाय अँगाली राख्नु भएको छ, ती स्थानहरूमा, ती ठाउँहरूमा, ती पेसा व्यवसायहरूमा सकभर भरपूर सतर्कता अपनाउने प्रयास गर्नुहोला। आफू पनि संक्रमित हुनबाट जोगिनुहोला र अरूलाई पनि संक्रमण हुने वातावरणबाट जोगाउनुहोला अथवा अरूलाई पनि संक्रमण नगराउने वातावरण सिर्जना गर्नुहोला। तपाईहरूले धेरैले हाम्रो इनबक्समा जिज्ञासा पठाउनु भएको छ, जापानको फलानु ठाउँमा नेपाली समुदायका यतिजना व्यक्तिहरू संक्रमित भए भन्ने सामाजिक सञ्जालहरूमा देखिन आएको छ, यो सत्य हो भनेर सोधिराख्नु भएको छ। यो विषयमा हामीले पनि खोजेका थियौँ, हामीले पनि बुझ्ने प्रयास गरेका थियौँ र तपाईँलाई एउटै वाक्यमा भन्नुपर्दाखेरि यदि बुझ्नुहोस्, जापानको टोकियो जहाँ दैनिक 400 जना भन्दा बढी संक्रमित भइरहेका छन्, त्यही ठाउँमा अधिक नेपाली समुदाय रहेका छन् र नेपाली समुदायका व्यक्तिहरूले विभिन्न व्यवसायहरू र विभिन्न कामहरू जो कस्टमरहरूसँग प्रत्यक्ष चाहिँ कुराकानी गर्ने, भेटघाट गर्ने प्रकृतिको कामहरू गरिरहेका छन् भने त्यहाँ रहेका कोही व्यक्तिमा संक्रमित हुनु अचम्मको कुरा होइन। यद्यपि संक्रमित भएका व्यक्तिहरूले औपचारिक रूपमा सम्बन्धित निकायलाई जानकारी नगराएसम्म त्यो समाचारको रूपमा हामी प्रस्तुत गर्न सक्दैनौँ। तपाईँलाई यति आग्रह गर्छौँ, जापानको टोकियोमा मात्र होइन, जापानको जुनसुकै स्थानमा रहेका व्यक्तिहरू, जुनसुकै पेसा व्यवसायमा संलग्न रहेका व्यक्तिहरू पनि जुनसुकै बेला संक्रमित हुन सक्छन्। तर याद गर्नुपर्ने कुरा के हो भने कोभिड-19 संक्रमित हुनु तपाई सामाजिक रूपमा बहिष्कृत हुनु होइन, तपाई सामाजिक रूपमा अपहेलित हुनु होइन। त्यसैले यदि तपाईमा संक्रमणको आशंका लागेको छ भने तपाईले जानकारी गराइदिनु भयो भने तपाईको संसर्गमा आउनु भएको र तपाईलाई केही दिन वरपर भेटघाट गर्नुभएका व्यक्तिहरूले पनि सतर्कता अपनाउने अवसर प्राप्त गर्नुहुन्थ्यो। त्यसो भयो भने संक्रमण दर कम हुन सक्थ्यो। तर नेपाली समुदायका अधिकांश व्यक्तिहरूले संक्रमित भएको खण्डमा कहीँ पनि जानकारी नगराउनका लागि गरिने अनुरोधले गर्दाखेरि कहाँ कुन ठाउँमा कतिजना संक्रमित भए भन्ने कुरा औपचारिक रूपमा बताउन गाह्रो छ र हामीले समाचारमा पनि प्रस्तुत गर्न सकेका छैनौँ, किनकि सम्बन्धित व्यक्तिको अनुमति नभइकन प्रकाशित गर्न सकिँदैन। र अर्को कुरा, राजदूतावास तथा अन्य सामाजिक सङ्घ संस्थाहरू मार्फत उहाँहरूले जानकारी गराउनु भयो भने हामीले आधिकारिकता सहित प्रस्तुत गर्ने हो, त्यो हुन सकेको छैन। यद्यपि जापानमा नेपाली समुदायका व्यक्तिहरू संक्रमित भएका छन्, यो सत्य हो। उहाँहरू उपचाररत हुनुहुन्छ, केही व्यक्तिहरू निको हुने तर्खरमा हुनुहुन्छ। र यसका अलावा तपाई हामी सबैले मनन गर्नुपर्ने कुरा के हो भने जुनसुकै बेला जुनसुकै ठाउँमा जो कोही संक्रमित हुन सक्छ, त्यसलाई लुकाउनु पर्ने कुरा छैन। यदि संक्रमण भएको आशंका लागेमा अथवा तपाईले उपचार गराउँदै हुनुहुन्छ भने तपाईको संसर्गमा आएको व्यक्तिहरूलाई यथाशीघ्र जानकारी गराइदिनुहोस्। त्यसो भयो भने उहाँहरूले समयमा उपचार गराउने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, हिजो दिनभरि जापानका विभिन्न प्रान्तहरूमा देखिएको संक्रमित संख्याहरूको बारेमा जानकारी लियौँ। शुक्रबार जुलाई 31 तारिक पनि जापानभर कोरोना संक्रमण हालसम्मकै उच्च देखिएको छ। शुक्रबार राति 12 बजेसम्मको डाटा अनुसार जापानभर पहिलो पटक एकै दिन 1580 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जापानमा केही समय यता हरेक दिन उच्च नयाँ रेकर्ड कायम हुँदै आएको छ। शुक्रबार टोकियोमा 463 जना, ओसाकामा 216 जना, आइची केनमा 193 जना, फुकुओका केनमा 170 जना, ह्योगो केनमा 62 जना, साइतामा केनमा 57 जना, ओकिनावा केनमा 71 जना, कानागावा केनमा 53 जना, चिबा केनमा 35 जना, क्योतोमा 29 जना, होक्काइदोमा 15 जना, आओमोरी केनमा 1 जना, मियागी केनमा 2 जना, यामागाता केनमा 1 जना, फुकुशिमा केनमा 2 जना, इवाराकी केनमा 14 जना, तोचिगी केनमा 4 जना, गुम्मा केनमा 3 जना, निगाता केनमा 8 जना, इशिकावा केनमा 1 जना, फुकुई केनमा 2 जना, यामानाशी केनमा 3 जना, नागानो केनमा 2 जना, गिफु केनमा 19 जना, शिजुओका केनमा 20 जना, मिए केनमा 10 जना, शिगा केनमा 3 जना, नारा केनमा 7 जना, वाकायामा केनमा 8 जना, तोत्तोरी केनमा 4 जना, ओकायामा केनमा 3 जना, हिरोशिमा केनमा 19 जना, तोकुशिमा केनमा 1 जना, सागा केनमा 7 जना, नागासाकी केनमा 8 जना, कुमामोतो केनमा 18 जना, ओइता केनमा 2 जना, मियाजाकी केनमा 20 जना, कागोशिमा केनमा 16 जना र एयरपोर्ट क्वारेन्टाइनमा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जापानमा हालसम्म 37,100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 25,588 जनाले स्वास्थ्य लाभ लिएका छन् भने 1024 जनाले ज्यान गुमाएका छन्।
हवस् त, आजको लागि यिनै सामग्रीसँगै कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रम हेर्दै गर्दा केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ भने हामीलाई तपाईँले हेर्दै गर्नुभएको माध्यममा प्रतिक्रिया स्वरूप जिज्ञासा राख्न सक्नुहुन्छ अथवा हाम्रो अफिसियल फेसबुक पेजमा तपाईँले इनबक्समा म्यासेज पनि गर्न सक्नुहुन्छ। यसका अलावा तपाईँले audiogautam@gmail.com मा इमेल पनि पठाउन सक्नुहुन्छ।